फोहोर मात्र व्यवस्थापन गरेर काठमाडौँ सुध्रिएको हो र?
अब पुरानो दलको पत्ता साफ हुन्छ। अब
के गरेको छ? के गरेको छ?
सबै डराएको छ।
किन डराउने?
नेपाली काङ्ग्रेस, एमाले, जनता समाजवादी पार्टी पत्ता साफ हुन्छ।
विचार डराउने जनता समाज।
अब
तपाईँलाई सिधा कुरा भन्छु, पत्ता साफ गर्ने निकाय तपाईँ हो र?
पत्ता साफ हुन्छ, जनताले तपाईँको पत्ता साफ गर्नुहुन्छ।
त तपाईँ भन्नुहुन्छ त्यो निकाय हो तपाईँ? बालेनको एडभोकेसी गर्ने तपाईँ निकाय हो र?
जनताले भनिरहेको छ अब देशलाई नयाँ शक्ति चाहियो।
जनता यति ए मतलब जनतालाई यति आकलन, बालेनले जनतालाई यति आकलन गरिसक्यो कि मैले बिना विचारहीन, बिना विचारको, बिना सिद्धान्तको राजनीति गरे पनि के को पुरानो भन्नुहुन्छ?
मेरो माग होइन र गरेको हो। यति दिन त पुरानो दल पार्टीहरूलाई मौका दिएको हो, जनता दल दिएको होइन र,
कहाँको पुरानो? काङ्ग्रेस कम्युनिस्टलाई गएर सोध्नु न, पुरानो पार्टी काङ्ग्रेस कम्युनिस्टलाई गएर सोध्नु न।
दिएको होइन र।
हामी त सङ्घर्षमा छौँ अहिले पनि, विचारको लागि, अधिकारको लागि, सिद्धान्तको लागि, नीतिको लागि, देशको लागि हामी त अहिले पनि छौँ, अहिले पनि सडकमै छौँ, सङ्घर्ष छौँ।
तपाईँ एक्लै लड्नुहोस् न, जनता समाजवादी पार्टी नेपाल यो पालि चुनाव एक्लै लड्नुहोस्, किन डराउनुहुन्छ तपाईँहरू एक्लै जानमा? फेरि गठबन्धन किन गर्नु पर्यो त?
त आज बालेनको लौडो थियो, किन आयो घन्टी बजाउन?
एकल भ्रष्टाचार खण्डमा त लागेको थियो कि थिएन?
हाल्न सक्नु पर्दैन थियो, जेल हाल्नु पर्दैन थियो र?
लागेको थिएन र?
जेल हाल्नु पर्दैन थियो र?
लागेको थिएन।
हिम्मत थिएन र? राज्यलाई हिम्मत थिएन र?
आरोप जुनसुकै पनि प्रमाणित भएको भए
राज्यलाई हिम्मत थिएन र? ए तेरिका, राज्यलाई हिम्मत थिएन, तर राज्यलाई हिम्मत भयो कि रवि लामिछाने भनेपछि ठग हो, गरिबको रगत चुसेको पैसालाई बर्बाद गरेको छ, हिनामिना गरेको छ र जेल हालेको छ।
हाल्नुहुन्थ्यो।
त्यति त हो नि।
जसपा नेपालको पनि माग थियो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ,
खोइ तपाईँ फेरि त जानुभयो। मैले भने कि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा हामी जानै सक्दैनौँ, प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा गऱ्यौँ, जनताद्वारा निर्वाचित प्रत्यक्ष कार्यकारी, एकदम स्पष्ट बुझ्नुहोस् न, जनताद्वारा निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको लागि जनता समाजवादी पार्टी नेपाल जान्छ, राष्ट्रपति प्रधानमन्त्री होइन।
जान्छ। अब आगामी निर्वाचनमा तपाईँको प्रतिस्पर्धा कुन पार्टीसँग हुन्छ?
जनता समाजवादी पार्टीको प्रतिस्पर्धा म्याच खेल्दाखेरि भन्छ कि मेरो प्रतिस्पर्धा त्योसँग हुन्छ, सबैले भन्छ मै जित्छु, तर हाम्रो प्रतिस्पर्धा भनेपछि जनताले हामीले विश्वास गर्छ, हामी प्रतिस्पर्धा गर्न लागेको होइन नि त, अधिकार दिन लागेको, हामी मुकामुकी खेल्न आएको होइन नि त, हामी त फेरि तपाईँ भन्नुभयो त्यो त्यही कुरा हो, राजनीतिक त्यही बुझ्दैन नि।
हजुर, प्रतिस्पर्धा हुन्छ नि।
हामी राजनीति बुझाउने हो, चेतना फैलाउने हो, जनतालाई कन्सल्ट गर्ने हो।
कति सिट ल्याउनुहुन्छ जसपा नेपाल? कति सिट ल्याउनुहुन्छ मधेसमा?
यो पुरै नेपाल हाम्रो छ, किनभने बहुसङ्ख्यक जनता पीडित छन्।
दर्शकवृन्द नमस्कार, सिटी टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम सिधा बहसमा स्वागत गर्न चाहन्छु म राजेश। आज विभिन्न समसामयिक विषय, अहिले वर्तमान राजनीतिक परिस्थितिको अवस्थाबारेमा चर्चा परिचर्चा गर्नेछौँ हामी। सिधा बहसमा घुमाउने कुरा यहाँ चल्दैन, यहाँ जनताको सिधा जवाब चाहिन्छ। आज त्यहीको सेरोफेरोमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। फागुन 21 गते जुन प्रतिनिधि सभा निर्वाचनको समय तोकिएको अवस्थामा छ, चुनाव हुन्छ कि नै त्यो सबै टिक्का टिप्पणी अहिले हामी खुलासा गर्नेछौँ। वास्तवमा अहिले राजनीतिक परिवेशमा विभिन्न ठाउँमा थरी थरीमा राजनीतिक सरगर्मी तातेको छ र अहिले विभिन्न रासपा मधेस पार्टीहरू एक ठाउँमा सबै पार्टीलाई एक ठाउँमा उभ्नको लागि आह्वान गरिरहेको छ। एकताको होस् या चुनावी गठबन्धन होस्, सबै ठाउँबाट आफ्नो रणनीति अपनाइरहेको अवस्थामा छ। त्यही अनुरूप आज हामीहरू आफ्नो स्टुडियोमा आमन्त्रण गरेका छौँ जसपा नेपालका केन्द्रीय सदस्य तथा सूचना प्रचार प्रसार प्रमुख जितेन्द्र यादवजीलाई। आज मधेस केन्द्रित भएर कुराकानी गर्नेछौँ, वर्तमान राजनीतिक अवस्था बारेमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला जितेन्द्रजी, स्वागत छ तपाईँलाई सिटी टेलिभिजनको सिधा बहसमा।
धन्यवाद, धन्यवाद।
अहिले वर्तमान अवस्था राजनीति अहिले तातेको अवस्थामा छ। फागुन 21 गते जुन निर्वाचनको समय तोकिएको अवस्थामा देखिन्छ, विभिन्न राजनीतिक कर्मीहरू अन्यलमा परेको अवस्थामा छ। 21 गते चुनाव हुन्छ कि नै त्यस पखाइमा परिरहेको अवस्थामा छ। के 21 गते चुनाव हुन्छ?
अब तपाईँको सिधा सवालमा सिधा कुरा के हो भने सरकार चाहिँ अहिले पनि अन्यलतातिर नै छ। अब फागुन 21 गतेतिर चुनाव गराउने मनस्थितिको लागि सबैभन्दा पहिला वातावरण बनाउन सक्नु पर्यो। अब त्यो वातावरणको लागि के हो भने के वास्तवमा तयारी छ कि छैन भन्ने अवस्था सरकारसँग अहिले ठोस आधार छैन।
अहिले ठोस आधार तपाईँ कसरी भन्नुहुन्छ ठोस?
ठोस आधार नभएको हुनाले ठोस आधार नभएको हुनाले
फागुन 21 गते निर्वाचन समय तोकिएको अवस्थामा छ, अनि तपाईँहरू अनि सरकारले त भनिसकेको छ तपाईँहरू चुनावको तयारी गर्नुहोस्।
तयारीको मापदण्ड हुन्छ। तयारीको मापदण्ड अनुसार अहिले जुन बन्द सूचीको प्रकृति हेर्नुहुन्छ, 27 गतेसम्म नै बन्द सूचीलाई सच्याउने अहिले समय सीमा तोकिएको छ। मैले के भनिरहेको छु भने पहिला देशको वर्तमान अवस्था हेर्न सक्नु पर्यो। देशमा अहिले भइरहेको अवस्था कस्तो छ, देशले आखिर के चाहिरहेको छ भन्नु पर्दाखेरि अहिले देशमा जुन किसिमको अराजकता निम्त्याइरहेछ, जुन किसिमको अहिले हामी अनुभूति गरिरहेको छैनौँ, आफ्नो ज्यानको रक्षाको अनुभूति अहिले जनताले अनुभूति गर्न सकिरहेको छैन। धर्म धर्मको बिचमा द्वन्द्व फैलाउने सरकारको योजना तहत अगाडि बढिरहेछ।
कसरी भन्नुहुन्छ? कसरी भन्नुहुन्छ?
आज धार्मिक रूपमा, जातीय रूपमा आज हेर्दै हुनुहुन्छ, त्यो कुनै पनि धार्मिक सहिष्णुता नहुनु भनेको राज्यले त यसको जिम्मेवारी लिनु पर्यो नि त, सरकारले जिम्मेवारी लिनु पर्यो नि त।
तथ्यहीन कुरा किन गर्नुहुन्छ तपाईँ?
आज कमला नगरपालिकाको घटनालाई लिएर आज वीरगञ्जमा कर्फ्यू लागेको छ, आज विराटनगरमा कर्फ्यू लागेको छ। त्यसको त्यो घटना घटना नदिनु भनेपछि, घटना घट्न नदिनु भनेपछि, घटना घट्न नदिनु।
त्यो सरकारले गराएको छ, तपाईँको सरकारमा भएको थिएन। अहिले मध्य प्रदेशको सरकार तपाईँको छैन, तपाईँको मध्य प्रदेशको सरकारको लिनुपर्छ कि नै जिम्मेवारी?
तपाईँ पत्रकार हो, पहिला क्वेसन गर्नु, क्वेसनलाई पहिला आन्सर मात्र पहिला क्वेसन, पहिला क्वेसन, पहिला क्वेसन, पहिला प्रश्न, पहिला तपाईँ, ल तपाईँ बोल्नुहोस्, पहिला तपाईँको प्रश्न, तपाईँ बस्नु, तपाईँ बोल्नुहोस्।
मध्य प्रदेश मध्य प्रदेशको सरकार मध्य प्रदेशको सरकारको जिम्मेवारी लिनुपर्छ। कहाँ छ मध्य प्रदेश सरकारलाई जिम्मेवारी लिनुपर्छ कि लिनु पर्दैन? मध्य यो तपाईँले जुन घटना केन्द्र सरकार, तपाईँ जुन केन्द्र सरकारमा माथि तपाईँ आरोप लगाइराख्नु भएछ, जिम्मेवारी प्रदेश सरकारलाई लिनु पर्दैन? जिम्मेवारी तपाईँ छैन?
प्रदेश सरकारभित्र प्रहरी छ र प्रदेश सरकारभित्र प्रशासन छ र?
तपाईँहरूको चुक कहाँ भयो त?
अब त्यसैले त भनिरहेको छु, सरकार अहिले पनि दिग्भ्रमित गर्ने प्रयास। अब हामीले त मिडियामा सिधा सवाल जनताको लागि, हामी जनताको अधिकारको लागि, जनताको रक्षाको लागि, जनताको जीवनको लागि, जनताको जीवनशैलीको लागि हामी यहाँ तपाईँको मिडिया मार्फत सिधा सवालमा आएको हो। यसको अर्थ यो हो कि हामीले जुन सरकारले गर्ने कामहरूमा अहिले पनि जुन जातीय दङ्गा, जुन धार्मिक दङ्गा, अहिले अब त्यहाँ सुनसरीमा हेर्नु, 1 किलो चिनीको लागि गोली हान्ने, गरिब निमुखा जनताको लागि गोली हान्ने, अनि मेरो सरकार भनेर यो कम्मर कसेर हुन्छ र?
कसले गराउन?
त्यसकारण मैले भनिरहेको छु, चुनावको लागि वातावरण शान्ति रूपमा, शान्ति सुरक्षाको वातावरण सरकारको जिम्मेवारी हो। आज जसको नेतृत्वको सरकार किन नहोस्, सरकारको जिम्मेवारी हो। त्यसकारण सरकारले चाहिँ गम्भीर हुनुपर्छ।
सरकार गम्भीर हुनुपर्छ, ठिक छ। तर यो घटना त मध्य प्रदेशमा भएको छ, मध्य प्रदेश सरकारको दायित्व के?
मध्य प्रदेश सरकारसँग त्यसैले त हामी भनिरहेछौँ, बारम्बार भनिरहेछौँ कि राज्यलाई हामीले अवहेलित गरेको हो, राज्यलाई प्रादेशिक संरचनालाई कमजोर पारेको हो, राज्यले स्वायत्तता नदिन चाहेको हो। राज्यले त्यो के हो भने कि नस्लीय चिन्तन बोकेका सरकार जुनसुकै पनि, व्यक्ति फरक छ तर चिन्तन त फरक भएन नि त।
तपाईँहरूको एउटा एजेन्डा के थियो?
एउटा एजेन्डा होइन। मैले त्यसैले भन्छु कि जबसम्म प्रादेशिक स्वायत्तता हुँदैन, जहाँ अधिकार सम्पन्न हुँदैन, त्यो प्रदेशलाई तपाईँ भन्नुहुन्छ कि तपाईँको सरकार हो, त्यो कुरा होइन। जिम्मेवारी कसको हो? जनतालाई त भन्न सक्नु पर्यो, जनताले बुझ्न सक्नु पर्यो। जिम्मेवारी भनेपछि जसले जिम्मेवार छ, जुन सरकार जिम्मेवार छ त्यसले जिम्मेवारी लिनुपर्छ।
उहाँलाई त तपाईँ चुनावी सरकार भन्नुहुन्छ, चुनाव गराउने अनि जाने।
अब जसले भन्छ त्यसलाई गएर सोध्नुहोस्। हामीले के भन्छौँ, जुनसुकै सरकार आए पनि देशमा शान्ति सुरक्षाको व्यवस्था गर्नुपर्ने भयो, देशलाई एउटा नयाँ बाटो को दिशातिर अगाडि डोर्याउन सक्नु पर्यो, जुनसुकै सरकार आए पनि। तर हामीले के हेऱ्यौँ भने कि यो नस्लीय चिन्तन बोकेकै सरकार मात्रै, पात्र मात्रै फरक छ। त्यो मधेसप्रतिको धारणा, त्यो अधिकारविहीन जनताप्रतिको धारणा भनेपछि अहिले पनि एज it is छ। त्यसकारण मैले भनिरहेको छु,
देश कसरी बनाउनुहुन्छ तपाईँ? तपाईँ त धेरै दिनदेखि राजनीतिमा सक्रिय हुनुहुन्छ, तैँले त अहिले पनि तपाईँ त बहुमत मध्य प्रदेश सरकारमा पनि बहुमत ल्याउन सक्नु भएन।
देश बनाउने त देश बनाउने देश
अहिले भन्नुहुन्छ म मधेसको राजनीति, केन्द्रीय दलको राजनीति गर्छु म।
अब देश यस्तो छ, गणितीय हिसाबले हामी बहुमतमा छैनौँ, तर हामीसँग पर्याप्त आधारहरू छन्। त्यो पर्याप्त आधार भनेको के हो भने त्यो देश निर्माण गर्नको लागि सबैभन्दा पहिला सुशासन चाहियो। देश निर्माण हुनको लागि सबैभन्दा पहिला तपाईँको सामाजिक न्यायको आधार बनाउनु पर्यो।
सुशासनको लागि जेनजी आन्दोलन भएन होइन?
एक मिनट, तपाईँले एकैछिन तपाईँलाई मैले स्टप गरेँ। सुशासन सामाजिक न्यायको आधार हुनु पर्यो। सुशासन सङ्घीयतालाई मजबुत बनाउनु पर्यो। सङ्घीय संरचनालाई मजबुत बनाउनु पर्यो। जहाँ सङ्घीयतालाई मजबुत बनाउँदैन, जहाँ सुशासन कायम हुँदैन, जहाँ विभेदै विभेद रहेको यो समाज हो, सामाजिक न्यायको आधार बन्दैन। आर्थिक रूपमा, तपाईँको शैक्षिक रूपमा, अवसरमा जब समानता हुँदैन र समाजवादको परिकल्पना गर्न सक्दैन, यो बेकार खोक्रो नारा दिएर यो देश बनाउने जुन यो हामीले यो देश बनाइदिन्छौँ, अब नयाँ नेपाल बनाउँछौँ, जुन सपना छ नि, जुन सपना छ नि त्यो बेकार यो हामीलाई जनतालाई ठग्ने मात्रै सपना हो।
कसले बनाउँछ देश?
यदि तपाईँ इमान्दार हो, जनताप्रति उत्तरदायी हो, तपाईँ भन्नुभयो सुशासनको लागि जेनजी आन्दोलन भयो भनेर, म सम्मान गर्न चाहन्छु त्यो जेनजी भाइहरूलाई। यो आन्दोलनप्रति हाम्रो एकदम सम्मान छ, उच्च सम्मान छ। घाइतेहरूप्रति हाम्रो उच्च सम्मान छ। त्यो के को लागि भयो कि भ्रष्टाचार निर्मूलको लागि भयो, सुशासन कायम गर्नको लागि भयो र संविधान पुनर्लेखनको लागि भएको छ। आज म तपाईँको मिडिया मार्फत आज सिधा बहसमा म जनतालाई म यो भन्न चाहन्छु, सन्देश दिन चाहन्छु कि यो अहिलेको जुन चुनाव भइरहेको छ त्यो चुनावले चाहिँ संविधान संशोधन गर्न सक्छ र? सक्छ? सक्दैन। किन सक्दैन? आधार हो। अहिले त्यो प्रतिनिधि सभाको चुनाव हुनु अगावै तपाईँको अहिले के भइरहेछ कि राष्ट्रिय सभाको चुनाव भइरहेछ। नीति निर्माणको निर्माता को हो? सबैभन्दा उच्च तहमा कुन निकाय छ? राष्ट्रिय सभा हो। जुनसुकै तपाईँको बिल पास हुँदाखेरि पनि बिल कहाँ गएर अड्किन्छ? राष्ट्रसभामा गएर। एउटा संरचना राष्ट्रसभालाई तपाईँ खुल्ला चुनौती दिएर यदि तपाईँ अगाडि बढ्न सक्नुभयो भने त्यो संविधान विपरीत हुँदैन र? त्यसकारण म के भन्दैछु, यो जनतालाई ठग्ने काम नगरौँ न त। जनतालाई सोझो जनता छ, नेपाली जनता सोझो छ भने ठग्न पाइन्छ र? पाइँदैन नि त। त्यसै कारण के हो कि संविधान संशोधनको लागि सबैभन्दा पहिला के हुनु पर्यो भने कि अहिले पनि त संविधान संशोधनको प्रस्ताव अगाडि लान सक्नु पर्थ्यो नि त। अहिले त सरकार छ, किन लान सकेका छैन? संविधान संशोधनको लागि जेनजी आन्दोलन थियो, जुन संरचनागत जुन त्रुटिहरू थिए त्यसको हामी समर्थन गर्छौँ। जुन राज्य संरचना पुनर्संरचनाको विषय, ल अर्को सुशासनको विषय जहाँसम्म छ, सुशासन अहिलेसम्म कति दिन भइसक्यो यो सरकार भएको?
यो जेनजी आन्दोलनमा कहाँ चुक्यो जेनजीहरू?
ल झन्डै तपाईँको चार महिना भइसक्यो।
4 महिना पुग्यो।
झन्डै 4 महिनाभित्र मैले यो गर्छु त्यो गर्छु फलान गर्छु फलान गर्छु, अहिले खुल्लेआम भ्रष्टाचारीहरू घुमिरहेछ, खोइ समात्न सकेका छौ र? त्यो समात्न नसक्ने अनि ठुला ठुला गफ गरेर हुन्छ। त्यसैले म भन्छु कि पात्र मात्रै फरक भएको छ, व्यक्ति मात्रै फरक भएको छ, चिन्तन भनेपछि एउटै हो।
तपाईँ चुनाव जसपा नेपाल चुनावमा जान्छ,
जान्छ,
जानुहुन्छ, पक्षमा छ चुनाव जान।
जान्छ। लोकतन्त्रको आधार नै चुनाव हो। जनतामा फेस गर्ने पार्टी नै जनता समाजवादी पार्टी हो।
जेनजीहरूको एउटा माग थियो कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, के छ तपाईँको धारणा?
बडा पेचिलो यो सवाल हो, बडा पेचिलो, नबुझ्न सकेको। हामी यो नेपाललाई गणतन्त्र नेपाल भनेर हामी राष्ट्रमा चिनाएको छौँ नि त। गणतन्त्र नेपालमा कार्यकारी प्रधानमन्त्रीको अर्थ रहँदैन, गणतन्त्र नेपालमा कार्यकारी राष्ट्रपतिको अर्थ हुन्छ। हामीले जनता समाजवादी, अहिले म प्रश्न भन्न चाहन्छु तपाईँको मिडिया मार्फत कि जनता समाजवादी पार्टी हिजो मधेसी जनअधिकार फोरम नेपाल, जुन तत्कालीन मधेसी जनअधिकार फोरम नेपालले जुन ऐतिहासिक मधेस विद्रोह गरेको थियो त्यति बेला पनि र आजको दिनसम्म पनि र भोलिसम्म पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको वकालत गर्ने पार्टी हो क्या, न कि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको वकालत गर्ने पार्टी हो। प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको अवधारणा के छ भने कि राष्ट्रपति प्रमुख भयो भनेपछि गणतन्त्र त्यहाँ छ है। यसको अर्थ के भइगयो कि केयरटेकरमा हाम्रो राजा पनि हुन सक्छ भन्ने कुराको धारणा के हो भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको हो। म त्यो जनतालाई बुझाउन चाहे कि हामी गणतन्त्रको विरुद्धमा लाग्ने पार्टी हो र हामी राजा ल्याउने पार्टी हो र? होइन, पटक्कै होइन। त्यसकारण यो जेन्जीहरूले उठाएको जुन छ, जेन्जी भाइहरूलाई पछि थाहा भयो कि ओ म हामीलाई त युज पो गरिदियो त, आज युज पो गरिदियो।
जेनजी आन्दोलनमा कहाँ चुक्यो जेनजीहरू?
कहाँ चुकियो?
चुकेकै हो। अहिले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा गर्नु, अहिले संविधान संशोधन गर्नुभन्दा अगावै, संविधान संशोधन गर्नुभन्दा अगावै चाहिँ चुनाव गर्न लगाउनु, यो चुकेकै हो।
पुनर्लेखन त्यति बेला नै गर्यो भने हुन्थ्यो होइन?
दुईटा कुरामा चुकेको छ। भ्रष्टाचारीलाई कटघेरामा उभाउन सकेका छैन, नम्बर 1। नम्बर 2, संविधान संशोधन गर्न सकेका छैन।
जेन्जीहरूको एउटा के भनाइ थियो, हामीहरू यहाँ राजनीति गर्नको लागि आएको होइन, तर उहाँ चुकेको छ, उहाँ कुनै जेन्जीको कुनै प्रतिनिधिहरू कुनै सरकारमा गएको होइन।
म त सम्पूर्ण म सम्पूर्ण एउटा पार्टीको जिम्मेवार पदमा बसेको मान्छे म भन्दैछु। म आह्वान पनि गर्न चाहन्छु, जेन्जी भाइहरूलाई म आह्वान गर्न चाहन्छु, मेरो छोरा पनि जेन्जी नै हो, त्यसकारण मेरो छोराको चिन्ता मलाई छैन र म आफ्नो छोराको भविष्य मलाई भविष्यको चिन्ता छैन र। त्यसकारण म भन्दैछु के भने कि ऐतिहासिक मधेस जनविद्रोहको जुन प्राप्त उपलब्धिहरू छन् त्यो उपलब्धिहरू नै र ऐतिहासिक मधेस जनविद्रोह नै जेन्जीहरूको भविष्यको लागि भएको हो क्या। तर भविष्य नबनाइदिन सक्ने को हो? काङ्ग्रेस कम्युनिस्टहरू थिए र छ पनि, अहिले पनि त्यही हो। यो देशमा के छ भने सङ्घीयता समाप्त गरिदिने अधिकार,
जसपा नेपाल त्यो कम्युनिस्टसित गठबन्धन गरेको होइन र?
एउटा मैले तपाईँलाई के भने इस्यु बेस्ड पोलिटिक्स एउटा हुन्छ, सरकारको गठबन्धनको विषय
जुन मधेसमा जुन मधेस आन्दोलनमा गोली चलेको केपी शर्मा ओली थिएन त्यति बेला?
त्यति बेला भएको।
तपाईँ त्यही पार्टीसित तपाईँ गठबन्धन गर्नुहुन्छ, फेरि भन्नुहुन्छ, जनता कसरी विश्वास गर्छ जसपा नेपालमाथि?
मैले तपाईँलाई के भने अहिले म यस्तो छ, म त के भन्छु भने
सिधा बहसमा सिधा जवाब दिनु।
जनता समाज, ल सिधा बहस म भन्दैछु, जनता समाजवादी पार्टीलाई बहुमतको सरकार,
आज तपाईँ आफ्नो सरकार बनाउनका लागि
तपाईँ जनता समाजवादी पार्टी नेपाललाई म सिधा सवालमा सिधा जवाब दिइरहेको छु। जनता समाजवादी पार्टी नेपाललाई सम्पूर्ण आदरणीय जन समुदायलाई म आग्रह गर्न चाहन्छु, जुन दिन तपाईँ काङ्ग्रेस र कम्युनिस्टको हैसियतमा जनता समाजवादी पार्टीलाई तपाईँ अगाडि बढाइदिनुहुन्छ भने त्यो दिन म भनिरहेको छु तपाईँको अधिकार म सुनिश्चित गर्छु।
अब
अहिले अधिकार
जनता त बारम्बार ठगिएको अवस्थामा देखिन्छ, ठगिएको छ नि।
के ठगेको छ ल भन्नु, 1 2 3, ल 1 2 3 तपाईँ भन्नुहोस् के ठगेको छ, 1 2 3 ल भन्नुहोस्,
जुन जसपा नेपाल जुन एजेन्डा बोकेका थिए त्यही कम्युनिस्ट पार्टीसित किन गठबन्धन किन जानुभयो?
के के एजेन्डा, के के एजेन्डा भन्नु न, के के एजेन्डा, के के एजेन्डामा ठगेको छ ल भन्नुहोस् तपाईँ, एउटा भन्नुहोस् न, एउटा एजेन्डा त भन्नुहोस् के ठगेको छु के हामी सुन्नुहोस्
ठगेको छ नि। जनताको एउटा माग थियो, तपाईँले बारम्बार त्यो अब सत्तामा नभए पनि कालो दिवस मनाउनुहुन्छ, त्यो शहीदहरूको सपनाको चकनाचुर गरिदिनु भयो, फेरि फेरि त्यहाँबाट सरकार हुँदैन भने त्यो कम्युनिस्टलाई गरिआउनुहुन्छ।
भन्नुहोस्।
किन यस्तो?
होइन तपाईँको प्रसङ्ग फरक भयो। मैले के भने नि आज जनता समाजवादी पार्टी नेपालले तपाईँलाई भन्न सक्नुपर्छ कि 1 यो ठग्या छ, 2 यो ठग्या छ, 3 यो ठग्या छ।
जनताको के माग?
एउटा सुन तपाईँ त अहिले जनता
जसपा नेपाल मधेसले के माग सम्बोधन गरिदियो अहिलेसम्म भन्नुहोस् त?
अहिले म भनिदिएँ र अहिले सङ्घीय संरचनामा अहिले देश हो, हामीले प्रादेशिक सङ्घीय संरचना अनुसार देशलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो माग हो, नम्बर 1।
1 2 3। अहिले पनि जसपा नेपाल त बारम्बार मधेस भएको छैन, त्यही त।
हामीलाई दिएन, समग्र मधेस एक स्वायत्त प्रदेश दिएन, एक मिनट, समग्र मधेस एक स्वायत्त प्रदेश दिएन, 22 जिल्लाको अवधारणा दिएन। दिने मान्छे को थियो भने जसको तपाईँ भन्दै हुनुहुन्छ गणितीय अभ्यास कहाँ हुन्छ, गणितीय अभ्यासको खेल भनेपछि फेरि यस्तै कुरा तपाईँ गर्नुहुन्छ।
फेरि स्वीकार्नु किन भयो त?
पाएको पाउने भनेपछि के हो? पाउने भनेपछि एकैचोटि पाउने हो र? पाउने भनेपछि बिस्तारै पाउने हो। हामीले के गर्यौँ कि सैद्धान्तिक रूपमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर हामी आज विश्वलाई चिनाइरहेको छौँ, त्यो ठुलो कम उपलब्धि हो र? यसैको लागि त हामी आहुति दिएका थियौँ। समावेशी लोकतन्त्रको अवधारणा हामी ल्यायौँ, आज समावेशी सिद्धान्त लागू भएको छ, त्यो कम हो र? आज पूर्ण समानुपातिको हाम्रो माग थियो, ठिक छ, पूर्ण समानुपाती दिन हामी लिन सकेनौँ, तर हामी लिने प्रयासमा छौँ। पूर्ण समानुपाती जबसम्म भएन भने हामी गरिब निमुखालाई अधिकार दिन हामी सक्दैनौँ। तर आज मिश्रित प्रणालीमा हामी गयौँ। मिश्रित प्रणाली भनेको के हो? पूर्ण समानुपाती पनि र प्रत्यक्ष पनि, त्यो हाम्रो माग थियो। तर अहिले समावेशिताको नाममा पूर्ण समानुपातिक त नभए पनि मिश्रित प्रणाली त छ नि त, के त्यो उपलब्धि छैन र? अब तपाईँलाई मैले भने अहिले शासकीय स्वरूपलाई हामी अगाडि बढाउने, शासकीय स्वरूप कस्तो हुनुपर्छ? एक, अर्को कुरा के हो कि हाम्रो प्रादेशिक संरचनाहरू कस्तो हुनुपर्छ। जस्तो हामी पहिचानको आधारमा 10+1 को अवधारणा राखेका छौँ। हामीलाई पहिचानको आधारमा 10+1 को अवधारणा हामी जनता सामु राखेका छौँ। हामीलाई पूर्ण समानुपातिक तहत हामी के गर्छौँ भने निर्वाचन प्रणाली होस्, किनभने यो निर्वाचन प्रणालीले गरिब जनताको, गरिब निमुखा जनताको अधिकार सम्पन्न हुँदैन या उसले त्यो त्यसमा चाहिँ पहुँचै पुर्याउन सक्दैन। त्यसकारण पूर्ण समानुपातिको अवधारणा। अर्को कुरा के हो भने यदि तपाईँ गर्न सक्नु भएन भने समावेशिताको नाममा यदि छ भने महिला र दलितको आरक्षित क्षेत्र निर्धारण गरौँ। महिला र दलितको आरक्षित क्षेत्र निर्धारण गर्नुभयो भने के हुन्छ, सामाजिक न्यायलाई अगाडि बढ्छ। मुस्लिम क्लस्टरलाई अगाडि बढाइदिनु भने त्यसको सामाजिक न्यायको आधार बन्छ। भनेको के हो भने र प्रादेशिक संरचनामा के भइदियो कि स्वायत्त प्रदेशहरूको अवधारणा ल्याउनु पर्ने भयो। त्यो जबसम्म हुँदैन तबसम्म हामी के गर्छौँ, अधिकार सम्पन्न हुँदैनौँ। हामीलाई के हुन्छ, यस्तै अन्यलमा यो राष्ट्र रहिरहनेछ, यस्तै अन्यलमा देश रहिरहनेछ र देश कमजोर हुन्छ र अरूले हामीलाई खेलाउँछ। त्यसकारण के हो भने कि देशमा यदि सुशासन, देशमा सङ्घीयतालाई बलियो, देशलाई सामाजिक न्यायको आधार र वास्तवमा देशलाई समाजवाद उन्मुख बनाउनेतिर यदि हामी चाहन्छौँ भने म आग्रह गर्न चाहन्छु जनता समाजवादी पार्टीलाई नै रोज्नुपर्छ।
तपाईँले बारम्बार मधेसमा केन्द्रीय दलको राजनीति गर्नुहुन्छ। एउटा के थियो, मधेस प्रदेश सरकारमा नेपाली काङ्ग्रेस एमालेको सरकार हुन दिँदैन, मुख्यमन्त्री दिँदैन, तर यो पालि त जसपा नेपाल नेपाली काङ्ग्रेसकै नै मुख्यमन्त्री दियो, बाध्यता के थियो?
बाध्यता भनेपछि के हो भने यहाँ खतरा के छ, यो संरचना नै समाप्त पार्ने खतरा पनि हो एउटा। अर्को कुरा के हो कि लोकतन्त्रमा आस्था राख्ने लोकतान्त्रिक मूल्य मान्यता, भलै हामीसँग बेइमानी गर्छ काङ्ग्रेस कम्युनिस्टले, हामीसँग बेइमानी गरेकै हो, तर लोकतन्त्रमा आस्था राख्ने पार्टी भएको हुनाले यो सरकारलाई अलि निरन्तरता दिएको छु। यदि राम्रो काम गर्छ भने ठिक छ, उहाँले प्रतिबद्धता जाहिर गर्नुभएको छ कि अब हामीले गरेका जुन भुलचुक छ त्यो हामी अब गर्न सक्दैनौँ, यसलाई सुधार गरेर अगाडि गर्छौँ। यदि अस्वीकार गरेको छ त्यस कारण पनि के हो भने कि आज त्यो काङ्ग्रेसको नेतृत्वमा यसले मध्य प्रदेशको सरकार छ, तर योभन्दा अगाडि एमालेको नेतृत्वको सरकार थियो। हामी पाले पालो सबैले जनताले बुझिरहेको छ कि यदि अब यो पनि सरकार यसले पनि अब नेतृत्व यसले राम्ररी गर्न सकेन भने, मधेसको हितमा गर्न सकेन भने हामी जुन बेला पनि यो सरकारबाट बहिर्गमन हुने छौँ। त्यो त प्रति स्पष्ट छ, नीति नै छ। त्यसकारण के हो भने राजनीतिकमा न कोही दुश्मन हुन्छ न दोष हुन्छ। आज जनताले ठुलो दलको हैसियतमा नेकपा एमालेलाई राखिदिएको हो, त्यसलाई इन्कार गर्न सक्नुहुन्छ तपाईँ? इन्कार गर्नु, जसले छातीमा गोली हान्यो त्यसलाई नै भोट हालेको छ, त्यो के इन्कार गर्न सक्नुहुन्छ र तपाईँ?
तपाईँ
काङ्ग्रेसले सुन्नुहोस्, काङ्ग्रेस सेकेन्ड पार्टी भएको, लार्जेस्ट पार्टी भएको यो मध्य प्रदेशमा, जसले मधेसको अधिकार खोसियो, मधेसीको अधिकार खोसियो। एकैछिन स्टप। मैले किन त्यो कुरा गरेँ भने, त्यो कुनो किन कुरा गरेँ भने त्यो कुरा किनभने यो विषय भनेपछि यो जनताको विषय हो। हामीले जनता समाजवादी पार्टीले हामी उत्थान गर्यौँ, त्यही समावेशिकताको तहतमा अहिले सबै फारम भर्दैछन्। काङ्ग्रेसका दिग्गज नेताहरू पनि त्यही समावेशिताको आधारमा फारम भर्दैछन्, एमालेका पनि दिग्गज नेताहरू त्यसैको सहारा लिएको छ। मधेस आन्दोलनबाट प्राप्त सहारा, प्राप्त उपलब्धिबाट जुन आएको समावेशिता हो त्यसलाई तपाईँ सहारा टेकेर सहारा लिने, तर जनताको अधिकार नदिने, यो कस्तो विडम्बना हो। त्यसैले मैले भने कि काङ्ग्रेस कम्युनिस्टको कारणले जुन आज देश यो भयानक स्थितिमा गयो त्यसलाई सुधार नहुन्जेलसम्म, त्यो सुधार नसुध्रिएसम्म अब म तपाईँलाई भन्छु जनता समाजवादी पार्टी नेपाल खरो यो मधेसमा मात्रै होइन देशमै खरो उत्रिने यो हामी अभियानमा लाग्छौँ।
एउटा कुरा भन्नु त जितेन्द्रजी, मधेसवादी दलहरू जुन मधेसका राजनीति गरिरहेको अवस्थामा छ त्यो सबै एक ठाउँमा के अहिलेसम्म किन आएको छैन?
तपाईँ हेर्दै भइराख्नु भयो होला, अहिले लोसपा र जसपाको त अस्ति नै गठबन्धन भइसक्यो। अहिले अहिले जसपा हाम्रै पार्टीबाट जुन हाम्रो साथीहरू बाहिर जानुभएको थियो, केही असन्तुष्टिका कारण बाहिर जानुभएको थियो, आज होइन मेरो लागि त त्यही घर राम्रो थियो।
सबैलाई समेट्नुपर्छ। उपेन्द्र यादवलाई गरिआएको होइन
मेरो लागि अब यो त महान हो नि त।
प्रदीप यादवले
जसले गाली दिन्छ, जुन बेला गाली दियो त्यति बेला उहाँको सोच होला यो गाली दिएर हो, म त गल्ती गरेँ, मेरो घर त त्यही जनता समाजवादी पार्टी नेपाल हो, मेरो अभिभावक भने त त्यही श्रद्धेय अध्यक्ष माननीय उपेन्द्र यादवजी हो भनेपछि त्यो स्वीकार गर्नु ठुलो कुरा हो। त्यसलाई जब गल्तीलाई गल्ती गर्नु भनेपछि जस्तो काङ्ग्रेस कम्युनिस्ट जस्तो त छैन नि त, गल्ती गर्यो फेरि गल्ती गर्ने, गल्ती गर्यो फेरि गल्ती गर्ने, सबैले गल्ती गरिराख्ने, अनि गल्तीमाथि गल्ती गर्दै जाने, अनि त्यस पछाडि चाहिँ के गर्ने, उसैले भोट पनि माग्ने भनेपछि त्यो आधारै रहेन क्या।
डाक्टर
त्यसकारण मधेसी जनता अब सङ्गठित हुन्छ,
राजेन्द्र महतो पनि अहिले बाहिर नै छ,
सङ्गठित हुन्छ, आशा छ। तपाईँको आज सिधा बहसमा म सिधा
गठबन्धन हुन्छ, आउनुहुन्छ,
गठबन्धन हुन्छ, विकल्प छैन, सङ्घर्ष एउटै हो, मुद्दा एउटै हो, मुद्दा एउटै हो भने यदि तपाईँ मधेसीको अधिकार, जनजातिको अधिकार, दलितको अधिकार, महिलाको अधिकार र जनता समाजवादी पार्टी नेपालको विचारसँग यदि तपाईँ सहमत हुनुहुन्छ भने र जनताको अधिकारको लागि यदि तपाईँ राजनीति गर्नुहुन्छ भने एक ठाउँमा आउनुपर्छ, आउनै पर्छ।
डाक्टर सीके राउत जनमत पार्टी एक ठाउँमा उभ्न सकिन्छ? जनमत पार्टीलाई तपाईँ के भन्नुहुन्छ?
जनमत पार्टी हाम्रो मधेसको पार्टी हो, कमसेकम बोल्नु त हुन्छ।
तर जनमत पार्टीको अध्यक्ष उपेन्द्र यादव बीच बारम्बार हेर्छु खनिएको अवस्थामा देखिन्छ,
उहाँको कुरा हो, हाम्रो श्रद्धेय अध्यक्षजीको त्यो कुरा छैन। श्रद्धेय अध्यक्षजीले सबैलाई हृदयदेखि नै स्वागत गर्नुभएको छ,
पार्टीमा आउन सकिन्छ।
स्वागत गर्नुभएको छ। हामी मिलेर हामी हेर्नु, तपाईँहरू गणितीय त अहिले मिडिया ट्रायल धेरै हुन्छ के, तपाईँहरू गणितीय हिसाबले तपाईँ मजबुत भइहाल्नु भनिदिनुहुन्छ, विचार एउटाले हुन्छ क्या, एकजनाको विचार पनि स्थापित हुन्छ।
तपाईँहरूको कोअर्डिनेसन हुन्छ कि हुँदैन? अब मधेसवादी दलहरू एकै ठाउँबाट केन्द्रित भएर चुनाव लड्नुहोस्।
विश्वको यो इतिहास धेरै छन्। त्यसकारण म भन्दैछु जनता समाजवादी पार्टीसँग विचार हो, जनता समाजवादी पार्टीसँग विचार हो, सिद्धान्त हो, जनता समाजवादी पार्टीसँग देश बनाउने नीति हो, मधेस बनाउने नीति हो भनेपछि जनता समाजवादी पार्टीले उदार बन्नै पर्छ।
अब
त्यसकारण हाम्रो श्रद्धेय अध्यक्ष माननीय उपेन्द्र यादवजी उदार हुनुहुन्छ, सबैलाई मिलाएर सबैजना एक ठाउँमा आएर जनताको अधिकारको लागि हामी एकचोटि मिलेर नै अगाडि बढौँ भन्ने उहाँको अभियान नै हो।
जसपा नेपाल पार्टी, नेपाली काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीसँग एकता गर्न सकिन्छ चुनावी गठबन्धन?
अब गठबन्धनको विषय अहिले महागठबन्धन पनि हुनसक्छ, लोकतन्त्र खतरामा हुन्छ भने हामी के गर्ने, सिधा चुप लगाएर बस्ने हो र?
त तपाईँ नयाँ वैकल्पिक शक्तिसित डराउनु भयो?
सुन्नु होइन, वैकल्पिक शक्ति कसलाई भन्नुहुन्छ?
बालन रवि कुलमान
त्यो कुरा के गर्नुहुन्छ, सिद्धान्त के हो? तपाईँ बालनकै मान्छेलाई यहाँ ल्याएर गरिदिनु न, सिद्धान्त के हो बालनको? के सिद्धान्त हो? देशमा आगो लगाउने?
कसरी आगो लगाउनुहुन्छ? देश बनाउनको लागि उहाँ आउनु भएको छ, जनताले रोजेको हो,
देशमा अहिले ए त्यसैले 80 खरबभन्दा बढी संयन्त्र चाहिँ पहिला बर्बाद गरिदिने अनि बनाउने, त्यही ननीति हो।
उहाँले गरेको हो।
नेतृत्व अहिले जल्दो बल्दो परिस्थिति छ।
अहिले नेतृत्वमा त अहिले आउनुभयो नि।
अहिले भन्नुहुन्छ मैले यो आन्दोलन गरेको नेतृत्व मैले हो भनेर, जस चाहिँ एकैछिन एकछिन जस चाहिँ आफू लिने।
होइन, उहाँ जेनजी आन्दोलनलाई समर्थन गर्नुभएको छ मात्र।
सुदन गुरुङले त डाइरेक्ट हेर्नु भएको छैन तपाईँहरू, सुदन गुरुङ अगाडि नेतृत्व, अहिले सुदन गुरुङ त लागिरहेछ बाब्रे पुरा देशको यो एकदमै मेरो देश हो यो त राजा वीरेन्द्र हो।
अब त उहाँलाई अब मधेसी दलको मधेसी पनि प्रधानमन्त्री हुन लागेको अवस्थामा छ।
होइन एउटा सुदन सुन्नु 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 कुन मधेसीको कुरा गर्नुहुन्छ ल भन्नुहोस् न।
तपाईँ
अहिले टोपी फालेर अनि ल म तपाईँ सिधा कुरा म भनिरहेको छु, राम्रो तपाईँ प्रश्न गर्नुभयो।
आगामी
बालनजीलाई म अनुरोध गर्न चाहेँ, बालनजी त हुन त मेरो पूर्वाञ्चल विश्वविद्यालयबाट उहाँ हिमालय व्हाइट हाउस कलेजबाट उहाँ ब्याचलर गर्नुभयो, BE गर्नुभएको छ। म उहाँलाई अब आफ्नो विद्यार्थीलाई त आफैले कसरी भनौँ, म त्यो त्यहाँसम्म म जान चाहन्न, तर के हो भने म उहाँलाई एउटा सुझाव दिन चाहन्छु। ए भाइ, तपाईँ यदि मधेसको पोलिटिक्सको कुरा गर्नुहुन्छ भने सबभन्दा पहिला त्यो जनकपुरमा आएर अलि ढाका टोपीवाला जुन विषय छ नि त्यो पहिला हटाइदिनु न। मधेस भनेपछि त्यत्तिकै हो, मधेसी त्यत्तिकै हुन्छ र, जनजाति त्यत्तिकै हुन्छ र, दलित त्यत्तिकै हुन्छ र, त्यसको सांस्कृतिक पहिचान हुन्छ, त्यसको भाषिक पहिचान हुन्छ, त्यसको
होइन र मधेसको नेता बन्नुहुन्छ उहाँ त पुर्खौली घर त छँदैछ नि महोत्तरीमा, जन्मेको छ।
अब घर त सबैको थियो नि त, यहीँ घर त सबैको थियो, घर त आनन्द ढुङ्गानाको पनि छ। उहाँले भन्न सक्नुहुन्छ म मधेसी हो, मधेसी कोटामा उहाँ पर्नुहुन्छ। म तपाईँसँग सिधा कुरा गरेँ, पर्नुहुन्छ
तर
त पर्दैन भने के भन्नुहुन्छ?
मान्नुपर्छ नि, मधेसमा जुन व्यक्ति बसियो भने ऊ मधेसी हुन्छ।
अरे बाबा, त्यसको म त्यसको पनि कुरा गरौँ जोसँग विचार र सिद्धान्त छैन।
कसरी भन्नुहुन्छ यसलाई चाहिँ?
कुन विचार छ ल भन्नु न तपाईँसँग?
महानगरपालिकाले कहाँबाट कहाँ पुर्यायो,
त्यो एउटा पनि देखाइदिनु न, के गर्नुभयो एउटा पनि के कुन चाहिँ यस्तो कुरा छ के सुन्नुहोस्।
यति काम गर्नुभयो, जनताले जय जयकार गर्नुहुन्छ, जनताले भनिरहेको छ अब नयाँ शक्ति।
त्यहाँ एउटा कुरा थियो बनेको घरमा नि, अहिले लालकिशोर शाहजी हाम्रो जनता समाजवादी पार्टी नेपालको पूर्व मेयर साहबले आज जनकपुर बनाउनु भएको छ। जनकपुर बनाउँदाखेरि यसलाई जस्ट सफा गरिदिएपछि नि सबले भन्छ वाह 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 कस्तो मेयर। त्यो फोहोर व्यवस्थापन गरेर मात्रै काठमाडौँ फोहोर मात्रै व्यवस्थापन गरेर काठमाडौँ सुध्रिएको हो र?
अब पुरानो दलको पत्ता साफ हुन्छ। अब
के गरेको छ? के गरेको छ?
सबै डराएको छ।
किन डराउने?
नेपाली काङ्ग्रेस, एमाले, जनता समाजवादी पार्टी पत्ता साफ हुन्छ।
विचार डराउने जनता समाज।
अब
तपाईँलाई सिधा कुरा भन्छु, पत्ता साफ गर्ने निकाय तपाईँ हो र?
पत्ता साफ हुन्छ, जनताले तपाईँको पत्ता साफ गर्नुहुन्छ।
त तपाईँ भन्नुहुन्छ त्यो निकाय हो तपाईँ? बालेनको एडभोकेसी गर्ने तपाईँ निकाय हो र?
जनताले भनिरहेको छ अब देशलाई नयाँ शक्ति चाहियो।
जनता यति ए मतलब जनतालाई यति आकलन, बालेनले जनतालाई यति आकलन गरिसक्यो कि मैले बिना विचारहीन, बिना विचारको, बिना सिद्धान्तको राजनीति गरे पनि के को पुरानो भन्नुहुन्छ?
मेरो माग होइन र गरेको हो। यति दिन त पुराना दल पार्टीहरूलाई मौका दिएको हो, जनता दल दिएको होइन र,
कहाँको पुरानो? काङ्ग्रेस कम्युनिस्टलाई गएर सोध्नु न, पुरानो पार्टी काङ्ग्रेस कम्युनिस्टलाई गएर सोध्नु न।
दिएको होइन र।
हामी त सङ्घर्षमा छौँ अहिले पनि, विचारको लागि, अधिकारको लागि, सिद्धान्तको लागि, नीतिको लागि, देशको लागि हामी त अहिले पनि छौँ, अहिले पनि सडकमै छौँ, सङ्घर्ष छौँ।
तपाईँ एक्लै लड्नुहोस् न, जनता समाजवादी पार्टी नेपाल यो पालि चुनाव एक्लै लड्नुहोस्। किन डराउनुहुन्छ तपाईँहरू एक्लै जानमा? फेरि गठबन्धन किन गर्नु पर्यो त?
त आज बालेनको लौरो थियो, किन आयो घन्टी बजाउन?
उहाँ त स्वतन्त्रबाट चुनाव लड्नु भएको थियो नि,
हर्क सम्पाङको बल्ब थियो, किन आयो लौरामा लट्काउनका लागि? सोध्नु न उहाँ गएर। यस्ता हावादारी कुरा नगरौँ न। के हुन्छ, राजनीतिक विचार र आस्थाको विषय हो। विचार, सिद्धान्त र आस्थामा मिल्ने दलहरूसँग
तपाईँ घन्टीबाट किन डराउनुहुन्छ, किन भाग्नुहुन्छ, पन्छ्याउनुहुन्छ?
त्यो घन्टीको के यार, ठगी मान्छेको पनि कुरा गर्ने आजको सिधा बहसमा। जसले जनताले, गरिब जनताले
जनताले त
यत्रो 5-5 रुपैयाँ एकैछिन तपाईँ अहिले पनि विचाराधीनमा छ, तपाईँ यो नगर्नुहोस्।
तपाईँ ठगी कसरी भन्नुहुन्छ? अदालतले उहाँ आरोप लागेपछि
सबभन्दा पहिला के हो भने कि यसको आचरण, व्यवहार, नैतिकता, कुनै पनि नेतृत्व वर्गलाई यो पहिला हामी बस्दाखेरि, हामी छलफल गर्दाखेरि कुन विषयलाई प्रवेश गराउने भन्ने विषय हुन्छ। हामी रविको कुरै गर्दैनौँ, किन कुरा गर्ने? ठग मान्छेको पनि कुरा गर्ने हो र?
कसरी ठग? आरोप मात्र लागेछ, आरोप त तपाईँमाथि पनि लाग्न सकिन्छ नि नेताजी।
अब आरोप भन्नाले तपाईँ यत्रो, अब यस्तो छ, तपाईँलाई मैले के भने कि तपाईँको कुरा के छ कि रवि लामिछानेको लागि हामी यहाँ सिधा बहसमा छौँ भन्ने कुरा हो के?
आरोप लाग्ने ठुलो कुरा होइन। अहिले सबैको ध्यान केन्द्रित रवि लामिछाने,
तपाईँ अरे तेरिका अल्लाह मेहरबान त गधा पहलमान जस्तो हुन्छ नि माथि, जस्तो एउटा कहावत छ के, यो मैले व्यङ्ग्यात्मक राखेको छैन।
सबैको ध्यान केन्द्रित अहिले
यदि भगवान् यदि तपाईँलाई आस्था हुन्छ भने नि तपाईँ एकदम हनुमानजी नै बनिहाल्नुहुन्छ के। के हो भने तपाईँलाई मैले एउटा कुरा अलिक भनिरहेको छु, पावर सेन्ट्रलाइज भनेपछि जस्तो छ क्या, एकै दिनमा 48 घन्टामा देश जल्नु भनेपछि यसको पछाडिको राज तपाईँलाई खोल्नुपर्छ।
के के थियो?
अब त्यस अर्थमा के हो भने कि जसको नेतृत्व र जसले गरेको हो त्यो अनुसारको तपाईँ सोच राखेर अगाडि बढ्ने, समाजलाई अगाडि डोर्याउने हाम्रो नीति र कर्तव्य बढ्नुपर्छ। मैले यो अर्थमा राखेँ कि गरिब जनताले यत्रो मुठीभर चामललाई जोगाएर आफ्नो पेटलाई काटेर जम्मा गरेको पैसा सहकारी ठगीमाको नामबाट यत्रो विडम्बना भयो देशमा। गृहमन्त्रीबाट राजीनामा दिएर दुई दुईचोटि यो जेल गयो, दुई दुईचोटि जेल गयो, चुनाव लड्यो, दुई दुईचोटि जेल गयो।
चुनाव लडियो, जनता
जेल गएको मान्छेको विषय आज यो वाह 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 भनेर हुन्छ र जो हावादारी हो, त्यो हावादारी हो।
सबैको ध्यान केन्द्रित किन छ अहिले?
मधेसको कार्ड चाहिँ बालेनलाई खेल्ने, ओहो भोट आउनु पर्यो समानुपाती। पहाडको कार्ड चाहिँ हामी दुईजना छौँ। जीवनमा भ्रष्टाचारी गरेको मान्छे आज त्यसको कुरै कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
प्रमाणितै भएको छैन।
प्रमाणित नभएको भए जेल किन जान्थ्यो? त मलाई जेल हाल्दिनु न अहिले, ल मलाई प्रमाणित गरेर जेल हाल्नुहोस् ल, ल तपाईँको मिडिया मार्फत गरेर मलाई प्रमाणित गरेर जेल हाल्नुहोस् ल त, ल जेल हाल्नुहोस्, जेल हाल्नुहोस् न।
आरोप लाग्न सक्दैन र? आरोप त मध्य प्रदेश सरकारमाथि पनि लागेको थियो।
आरोपित भए, आरोपित भएर जेल हाल्न सक्नु पर्दैन थियो, जेल हाल्नु पर्दैन थियो र?
साइकल भ्रष्टाचार खण्डमा त लागेको थियो कि थिएन? लागेको थिएन र?
जेल हाल्नु पर्दैन थियो र?
लागेको थिएन।
हिम्मत थिएन र? राज्यलाई हिम्मत थिएन र?
आरोप जुन पनि प्रमाणित भएको भए
राज्यलाई हिम्मत थिएन र? ए तेरिका, राज्यलाई हिम्मत थिएन, तर राज्यलाई हिम्मत भयो कि रवि लामिछाने भनेपछि ठग हो, गरिबको रगत चुसेको पैसालाई बर्बाद गरेको छ, हिनामिना गरेको छ र जेल हालेको छ।
हाल्नुहुन्थ्यो।
जनता समाजवादी पार्टी नेपाललाई कुनै नेताले जेल हालेको छैन, प्रमाण छ है।
अब तपाईँहरू अन्तर्वार्ता लिँदाखेरि तपाईँहरू
तपाईँको पार्टीबाट जुन मन्त्री बनेको छ त्यो पनि भ्रष्टाचारी ठहर भएको छ,
त जेल भएको छ,
फरार सूचीमा छ।
फेरि हेर्नुहोस्, यो यसरी फटागिरी कुरा गरेर हुन्छ, हावादारी कुरा गरेर हुन्छ, कस्तो कुरा गर्नुभएको हो तपाईँ राजेशजी? तपाईँ तथ्य कुरा गर्नुहोस् न।
सरोज सिंह कुशवाहाको कुरा गर्नुहोस् न।
अरे बाबा, के अरे एकदमै धान एकदम खेतमा हुन्छ, त्यसमा अलिअलि एक आधवटा भइहाल्छ, भएको कहाँ छ र?
होइन होइन, भएको होइन र,
अहिले अनुसन्धानको क्रममा हो, अनुसन्धानको क्रममा जेल हाल्न सक्नु पर्दैन थियो र?
अनुसन्धान भइरहेछ। उहाँ
खोइ जेल त,
अहिले पनि त उहाँ फरार सूचीमा छ, उहाँ
खोइ जेल? म तपाईँसँग प्रश्न छु। अरे बाबा, त जेल खोइ?
फरार सूचीमा छ, खोजी तलासी भइरहेको छ उहाँलाई।
ल हेर्नुहोस्, तपाईँ खोज्नु, यो मिडिया मार्फत तपाईँ खोज्दै जानु।
म कसरी खोज्ने?
अहिले पनि उहाँ आउँदै हुनुहुन्छ, अहिले पनि पार्टीको कार्यक्रममा आउँदै हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ फरार छ।
हाउसमा त जाँदैन अहिले,
हाउसमा अहिले निलम्बित छ, अनुसन्धानको क्रममा हो, निलम्बित हो। अनुसन्धानमा निलम्बित हुनु भनेपछि फरार हो र त्यो भन्न मिल्छ?
आरोप त लाग्यो नि।
फेरि यस्तै कुरा गर्नुहुन्छ
अब तपाईँको नेतामाथि आरोप लाग्यो भने त्यस
मेरो नेतामाथि जेल गएको छैन नि भन्न खोजेँ मैले त।
आरोप जुनसुकै पनि मान्छे सामान्य अदालतबाट उहाँ छुटेको छ नि, सामान्य अदालतबाट उहाँले निस्केको छ,
भ्रष्टाचारीको यो मुद्दामा, ठगी मुद्दामा जेल गएको छ र? ठगी मुद्दाबाट जेल गएको छ र?
निस्केको छ कि छैन त्यो भन्नुहोस् न, छ कि छैन त्यो भन्नुहोस् न।
ठगी मुद्दाबाट जेल गएको छ तपाईँलाई? ठगी मुद्दाबाट जेल गएको छ तपाईँ त्यो भन्नु न पहिला।
लाग्छ नि तपाईँमाथि,
ठगी मुद्दा, रवि लामिछाने ठगी मुद्दामा जेल गएको, दुई दुईचोटि जेल गएको छ, दुई दुईचोटि जेल गए।
तर अदालतले अहिलेसम्म प्रमाणित गर्न सकेको अवस्थामा छैन, ठोस प्रमाण भेटेको छैन उहाँ।
तपाईँ रियलमा तपाईँ गाइडेड मिडिया जस्तो देख्नुभयो। रवि लामिछानेको तपाईँ वकालत गर्नुहुन्छ, यो मिडिया त्यसको लागि हो, यो जनताको बहस सिधा बहस हो।
होइन, जनतालाई अदालत गरिरहेको छ नि,
मैले त्यसैले भने उत्तरको प्रत्युत्तर तपाईँ दिन सक्नुहुन्न। मैले तपाईँलाई किन त्यो कुरा गरेँ भने
होइन प्रमाणित त गर्नु अदालत, सामान्य अदालतलाई तपाईँ मान्नुहुन्छ कि नै?
दुई दुईचोटि जेल गएको मान्छे अब प्रमाणित भन्नुहुन्छ, कस्तो तपाईँ कस्तो यो कस्तो बहस चलाइराख्नु भएको छ?
अब सामान्य अदालतको प्रमाणित गर्नुहुन्छ कि हुँदैन, मान्नुहुन्छ कि हुँदैन?
सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालत हाम्रो सर्वोच्च निकाय हो।
फैसलाको मान्नुहुन्छ कि नै? मान्नुहुन्छ कि नै?
अहिलेको अवस्थामा उहाँले जुन गरेको हो त्यो धरौटीमा रिहा भएको हो है। धरौटीमा रिहा भनेको यो सफाइ पाउनु होइन।
होइन, ठिक छ,
सफाइ नपाउनु भनेपछि यो अहिलेसम्म पनि यो
उहाँ आरोप लागेको छ।
फेरि आरोप भन्नुहुन्छ। सफाइ नपाउने व्यक्ति भनेपछि अहिले पनि के हो भने यो दोषी हो मान्नुपर्छ। यो जनता बुझिरहेछ। तपाईँ जस्ता मिडियाले नबुझ्ने हो र राजेशजी जस्ता अन्तर्वार्ता लिनेले नबुझ्ने हो र?
होइन जितेन्द्रजी, जनताले भनिरहेको छ, जनताले अहिले पनि उहाँको समर्थनमा।
अब एउटा कुरामा भनौँ, अहिले जनता
तपाईँ एउटा कुरा भन्नु, घन्टीसित तपाईँ डराउनुहुन्छ चुनावको लागि?
ए तेरिका, घन्टीसँग आधारै केही छैन, घन्टीसँग डराउने किन? अरे अब तपाईँहरू राजनीतिकलाई, तपाईँहरू यसो तपाईँ मिडिया ट्रायल नगर्नुहोस्।
पुरै पुराना दलहरूले
तपाईँहरू राजनीतिकलाई के गरिदिनु भयो भने राजनीतिकमा के भएको कि मलाई अब यो मान्छे मन परेन भने ला लुजा जे मन त्यही गर्ने, यो पनि राजनीतिक हो। घन्टीसँग के के आधार छ ल भन्नुहोस् त। तपाईँ धेरै वकालत गर्नुभयो, अब म त भन्दिनँ।
जनताले भनेको
उहाँको घोषणापत्र अहिले आएको छ, न उहाँले अहिले एउटा विचार ल्याएको छ, न उहाँले कुनै सङ्घर्ष गरेको छ, न बिना सङ्घर्षको सङ्घर्ष के को लागि गर्यो?
जनता त बारम्बार ठगेको छ कि छैन जितेन्द्रजी?
सङ्घर्ष के को लागि गर्यो?
तपाईँ छातीमा हात राखेर भन्नुहोस्, जनता बारम्बार ठगेको छैन?
सङ्घर्ष के को लागि गर्यो? म छातीमा हात राखेर भन्छु कि वास्तवमा जनता ठगेको हो काङ्ग्रेस र कम्युनिस्टबाट, काङ्ग्रेस र कम्युनिस्टबाट ठगेको हो।
ठगेको छ नि, त्यही त।
सँगसँगै अब यो काङ्ग्रेस र कम्युनिस्टबाट ठग्दा ठग्दै पनि अब यो तेस्रो चौथो वैकल्पिक रूपमा आफूलाई भन्नेहरू पनि त ठगेकै हो नि त। त्यो त सहकारी ठगेको नाम त भनेकै हो नि त। त्यसकारण म भन्दैछु, ठिक छ, उहाँ हाम्रो विचारभन्दा यदि पृथक विचार हुन्छ भने सम्पूर्ण जनताले उहाँलाई भोट दिनुहुन्छ। बहस गर्न सक्नु पर्यो नि, के के विचार लिएर आउनुभएको। तपाईँ सुशासनको कुरा गर्ने अनि भ्रष्टाचारी आफै गर्ने।
तपाईँ जितेन्द्रजी ठ्याक्कै भन्नुहोस् त, आगामी निर्वाचन फागुन 21 गते जुन निर्वाचन भन्छ, जसपा नेपाल पार्टी के आधारबाट अगाडि बढिन्छ?
हाम्रो आधार भनेपछि हामीले एजेन्डा एउटा हो, मैले त्यही कुरा गरेँ।
अब एजेन्डा के बोकेर?
सबभन्दा पहिला सुशासन हामी ल्याउने। यो देश सुशासन नभएको देश भएको हुनाले गरिब जनता जुन ट्याक्सबाट अहिले ट्याक्सले चलेको जुन मुलुक छ त्यो मुलुकलाई समृद्ध बनाउनको लागि त्यसलाई पहिला ट्याक्सलाई कन्ट्रोल गर्ने हो, एउटा सुशासनको निमित्त भ्रष्टाचारी न्यूनीकरण गर्ने एउटा आधार। एउटा आधार के छ? अर्को आधार के हो भने कि हामीलाई जुन अहिले जातीय रूपमा, धार्मिक रूपमा, लैङ्गिक रूपमा जुन शैक्षिक रूपमा, आर्थिक रूपमा जुन पछौटेपन परिवारहरूलाई हामी के गर्छौँ कि सामाजिक न्यायको आधार बनाइदिने हो। सामाजिक न्याय भनेपछि के हो भने शिक्षा स्वास्थ्यमा निःशुल्क शिक्षा दिने, निःशुल्क उपचार गराउने, सँगसँगै उसलाई आर्थिक समृद्धिको बाटोमा लग्ने भन्ने आधार के हो भने कि दलित, आदिवासी, जनजाति, महिला, पिछडिएका, पिछडा वर्ग, मुस्लिम लगायतका सीमान्तकृत समुदाय र उत्पीडित जात जातिहरू जुन छन् तिनीहरूलाई तलबाट माथि उठाउने एउटा परिपाटी बसाउने नियतसँग हामी अगाडि बढ्ने हो। एक अर्को कुरा के हो कि हामीले सामाजिक लोकतन्त्रको लागि आर्थिक लोकतन्त्र र राजनीतिक लोकतन्त्रको आधार बनाउनु पर्छ। अहिले के छ, केवल राजनीतिक लोकतन्त्र मात्रै हो, आर्थिक लोकतन्त्र छैन, सामाजिक लोकतन्त्र छैन। जहाँ आर्थिक र सामाजिक लोकतन्त्र हुँदैन त्यहाँ राजनीतिक लोकतन्त्र हुँदैन। राजनीतिक यसका लागि हामी गर्ने हो क्या। त्यसकारण र पूर्ण समानुपाती यदि हामीलाई यदि जनताले विश्वास गर्यो भने हामी संविधान संशोधन गरेर राज्य पुनर्संरचना, जनताको अधिकार र पहिचानको आधारमा प्रादेशिक संरचना र हाम्रो यो प्रदेशहरू के हुनु पर्यो, स्वायत्त हुनु पर्यो र निर्दलीय व्यवस्थामा हाम्रो स्थानीय तह हुनुपर्छ।
जनता
त्यति त हो नि।
जसपा नेपालको पनि माग थियो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ।
खोइ तपाईँ फेरि त जानुभयो, मैले भने कि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा हामी जानै सक्दैनौँ। प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा गऱ्यौँ, जनताद्वारा निर्वाचित प्रत्यक्ष कार्यकारी, एकदम स्पष्ट बुझ्नुहोस् न, जनताद्वारा निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको लागि जनता समाजवादी पार्टी नेपाल जान्छ, राष्ट्रपति, प्रधानमन्त्री होइन।
जान्छ, अब आगामी निर्वाचनमा तपाईको प्रतिस्पर्धा कुन पार्टीसँग हुन्छ?
जनता समाजवादी पार्टीको प्रतिस्पर्धा।
हजुर
म्याच खेल्दाखेरि भन्छ कि मेरो प्रतिस्पर्धा तोसँग हुन्छ, सबैले भन्छ मै जित्छु, तर हाम्रो प्रतिस्पर्धा भनेपछि जनताले हामीले विश्वास गर्छ। हामी प्रतिस्पर्धा गर्न लागेको होइन नि त, अधिकार दिन लागेको, हामी मुकामुकी खेल्न आएको होइन नि त, हामी त फेरि तपाईँ भन्नुभयो त्यो त्यही कुरा हो, राजनीतिक त्यही बुझ्दैन नि।
प्रतिस्पर्धा हुन्छ नि।
हामी राजनीति बुझाउने हो, चेतना फैलाउने हो, जनतालाई कन्सल्ट गर्ने हो।
कति सिट ल्याउनुहुन्छ जसपा नेपाल, कति सिट ल्याउनुहुन्छ मधेसमा?
यो पुरै नेपाल हाम्रो छ, किनभने बहुसङ्ख्यक जनता पीडित छन्, पीडित जनताको आवाज उठाउने हाम्रो जनता समाजवादी पार्टी हो। त्यसकारण 80% जनता पीडित छन् नेपालमा।
अहिले पनि त पहाडमा त छ।
80% जनताको अधिकारको लागि हामी सङ्घर्षरत छौँ। 80% जनतालाई अधिकार दिलाउँछौँ।
आज खोल्नुहोस् न सीधा बसमा कति सिट ल्याउन सकिन्छ जसपा नेपाल, कतिको टार्गेट छ?
80% 80% हामी 100%को कुरा गर्दैनौँ, तर जति बहुसङ्ख्यक जनता जुन पीडित जनता छन्, पीडित जनताकोमा हाम्रो अधिकार हुन्छ, किनभने उहाँहरूको अधिकारको लागि जनता समाजवादी पार्टी हो। त्यसकारण बहुसङ्ख्यक जनता भनेपछि 80% हो जुन पीडित छन्, राज्यबाट अपहेलित छन्। काङ्ग्रेस कम्युनिस्टले पट्याइदिएन, घन्टी छापले त झन् पट्याइदिँदैन, किनभने त्यहाँबाट चुस्छ भनेर डर छ। भनेपछि जनता समाजवादी पार्टी नेपाल नै एउटा यस्तो पार्टी हो जुन सामाजिक न्यायको लागि, सामाजिक लोकतन्त्रको लागि, आर्थिक लोकतन्त्रको लागि अगाडि बढेको छ। त्यसकारण 80% मत जनता समाजवादी पार्टी र छत्ता छापमा हुन्छ भने बुझिजाउँ।
एउटा खुलासा गर्नुहोस् अब जनता मार्फत। जनता समाजवादी पार्टी नेपाल, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी एमालेसँग सहकार्य चुनावी गठबन्धन गर्दैन, गर्छ कि गर्दैन ठ्याक्कै भन्नुहोस् त। जनता अनमलमा छ।
तिनै पार्टी जनता समाजवादी पार्टी नेपालको र जनताको अधिकारको लागि एकमत भएर अगाडि आयो भने तालमेल हुन्छ, अन्यथा हुँदैन।
फेरि फेरि एउटा कुरा भन्नुहोस् त, तपाईँ फेरि ती रासपाको विरुद्धमा तपाईँ चुनाव लड्नुहुन्छ, सबै एउटै ठाउँमा उभियो भने प्रतिस्पर्धा तपाईँको प्रतिस्पर्धा कोसित हुन्छ फेरि?
के फेरि राष्ट्रपति यो मधेस हो क्या, मधेसी जनता त्यति हामी 20 वर्षमा त्यही सिकाएको, आफ्नो पहिचान, आफ्नो अधिकार, आफ्नो स्वाभिमान, त्यही त सिकाएको हो नि त 20 वर्षमा, किन सिकाएको होइन त?
हो।
अब पनि अब मधेसी जनता ठगिने हो र? अब पनि आफ्नोलाई चिन्दैन र? मेरो को हो भनेर चिन्दैन र? त्यसैले मलाई विश्वास छ 20 वर्षमा हामी बहुसङ्ख्यक जनताको अधिकारको निमित्त हामी सङ्घर्ष गऱ्यौँ। हाम्रो पक्षमा 80% र बहुसङ्ख्यक जनताको मत छ, त्यो छाता छापमा जान्छ, त्यति विश्वास।
जितेन्द्रजी, तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँ हाम्रो स्टुडियोमा आउनुभएको लागि। आफ्नो टाइम अमूल्य।
तपाईँ पनि बोलाउनु भयो, तपाईँको मिडिया र सहकर्मी साथीहरूलाई सबैलाई धन्यवाद। सँगसँगै सम्पूर्ण नेपाली जनतामा जनता समाजवादी पार्टी नेपालप्रति आस्था राख्दै सामाजिक लोकतन्त्र, आर्थिक लोकतन्त्र हुँदै राजनीतिक लोकतन्त्र स्थापित गर्ने आधार भएको हुनाले बहुसङ्ख्यक जनतालाई म आग्रह गर्न चाहन्छु, यसपालि छाता छापमै मतदान गर्नुहोला। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जसपा नेपाल पार्टीका केन्द्रीय सदस्य जितेन्द्र यादवजी। धेरै राम्रो कुराकानी गर्नुभयो। वास्तवमा अहिले राजनीतिक परिस्थिति अवस्थाको बारेमा जानकारी दिनुभयो। हेर्दै गर्नुहोला सिटी टेलिभिजन एसडी। नमस्कार।